संसद बन्द रहँदा खोल्नुपर्ने माग, जब संसद सुरु भयो अनि सुरु हुन नपाउँदै अवरोध। लाग्छ सभापति रवि लामिछानेले 5 अदालतको चक्कर काट्दा सडक सङ्घर्षबाट थाकेको रास्वपा सदनबाट सरकारलाई टक्कर दिन चाहन्थ्यो। त्यसकै झल्को शुक्रबारको प्रतिनिधि सभा बैठकमा देखियो। बैठक सुरु हुने बित्तिकै बोल्न समय माग्दै टेबल ढ्याप ढ्याप पारे पनि समय नपाउँदा रास्वपाले संसद अवरोध गर्यो। त्यहाँ संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हामीलाई दोस्रो दर्जाको सांसद किन मानिन्छ भन्दै प्रश्न उठाएको सुनिन्छ।
सभामुख महोदय, यो विभेदको विरुद्ध हामीलाई दोस्रो दर्जाको सांसदको व्यवहार गर्नुभएको विरुद्धमा विरोध स्वरूप यो पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
यसको सुरुवात बैठक सुरु हुनभन्दा 2 घण्टा अघि मात्र सुरु भएको थियो, जहाँ विभिन्न 3 अदालतहरूबाट धरौटीमा छुटेपछि पार्टी कार्यालयमा पाइला नटेकेका रवि सिधै सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। उनै घिमिरेको हस्ताक्षरमा लामिछानेको संसद पद निलम्बनमा परेको थियो। लामिछानेले निलम्बन फुकुवाका लागि निवेदन दिए। त्यसपछि संसदमा लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै विरोध जनाउने तयारी भयो। 29 मिनेटसम्म उभिँदा समेत समय नपाउनु बरु सभामुख पेलेरै अघि बढ्न थालेपछि रास्वपा सांसदहरू बैठक हलबाट बाहिर निस्किए। आफैले समय तोकेर बैठक बहिष्कारको घोषणा गरेर बाहिरिएका उनीहरू आफै बैठकमा उपस्थित पनि भए, जुन आफै सभामुख र आफै सांसद भए जस्तो रोचक माहौल देखिन्थ्यो। अर्थात् रास्वपाले संसद बैठकमा विरोधको नयाँ शैली प्रस्तुत गर्यो। लामिछानेकै मुद्दाले अघिल्लो अधिवेशन समेत प्रभावित भएको थियो, तर त्यसबेला कांग्रेस कारक थियो। अहिले त्यही मुद्दालाई राजनैतिक प्रतिशोध भन्दै रास्वपा आक्रामक देखिन्छ।
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ, नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
यो मामिलामा कांग्रेस सभापति शेरबहादुर देउवाले भने सदाझैँ मौनता साधे। 11 मिनेट संसदमा बोलेका देउवाले रविबारे कुनै पनि प्रतिक्रिया जनाएनन्। तर एमाले भने आक्रामक देखिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैमाथि प्रतिशोध नसाधिएको टिप्पणी गर्दा एमाले सचिव योगेश भट्टराई आक्रामक रूपमा प्रस्तुत भए। रविले ठगी गरेको हो कि होइन भनेर शिशिर खनाललाई सोध्न उनले भन्न भ्याए।
सम्मानका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले उठाइरहेको मुद्दा जायज हो कि होइन यो सरकारलाई नसोध्नुहोस्, मान्य शिशिर खनालजीलाई सोध्नुहोस्, यो ठिक थियो कि गलत, उहाँले जवाफ दिनुहुन्छ। उहाँले सही गरेको प्रतिवेदन हो। त्यसकारणले यहाँ सरकारप्रति अमला उठाइरहनु पर्ने आवश्यकता मैले देख्दिनँ।
हुन त लामिछाने सबै ठाउँबाट धरौटीमा छुट्न थालेपछि रास्वपामा आशा पलाएको देखिन्छ। अदालतले नै त्यो बाटो खोल्दा एमाले कांग्रेस रिझाउन आवश्यक नरहेको बुझेको रास्वपा अहिले सत्ता पक्षप्रति आक्रामक सुनिन थालेको छ। केही दिन अघि मात्र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङतर्फ लक्षित गर्दै सांसद सोमना श्रेष्ठले आइजिपीको जिब्रो थुत्ने अभिव्यक्ति दिनेलाई पुरस्कार दिने तर प्रश्न उठाउने आशिका तामाङमाथि भने हतकडी लगाउने भन्दै प्रश्न उठाएकी थिइन्। गत बुधबार मात्र सांसद विनिता कठायत कृषि समितिको बैठकमा कांग्रेस एमालेका सांसद विरुद्ध आक्रामक सुनिएकी थिइन्। यो सँगै संसद अवरोध र काउन्टर जवाफले रास्वपा सत्ता विरुद्ध खरो देखिन थालेको संकेत गरेको छ।
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
संसद अधिवेशनको पहिलो बैठकदेखि नै सभापतिमाथिको अन्यायको विरुद्धमा लड्न खोजेको रास्वपा सत्तासँग भिड्ने मुडमा स्पष्ट देखिएको छ। तर केही रोचक दृश्य भने देखिए। गत असारसम्म कांग्रेस र राष्ट्रिय जनमोर्चा बाहेक सबै दल रवि र रास्वपाको पक्षमा थिए। तर यसपटक सडकमा बहुतै साथ दिएको माओवादी पनि संसदमा भने रविको विषयमा चुपचाप देखियो। माओवादीले चाहन्थ्यो भने रास्वपाका सांसद बैठक छाडेर हिँड्दा सभामुखले बैठकको कार्यसूची अघि बढ्ने विषयमै न्यु खोज्न सक्थ्यो। एकातर्फ अन्य पक्षले समेत साथ छोड्दै जानु र पार्टीको मूल नेतृत्व नै संसदमा नहुँदा रास्वपा दुई तिहाईसँग भिड्न तम्सिएको छ। सत्तारूढ दलसँग संसदमा सिंगौरी खेल्न तम्सिएको रास्वपाले आफ्नो शक्तिलाई कुन रूपमा प्रस्तुत गर्दै जान्छ त्यो भने आगामी बैठकले निर्धारण गर्नेछ।